गिर बहादुर थापा। खास पुराना बाआमाको मायाले चाहिँ बाबुराम भन्थे, तर मेरो लेखापढाइमा गिर बहादुर थापा भन्नाले हाम्रो यो क्षेत्रमा चाहिँ हाम्रो थाहा पाएअनुसार, हामीले थाहा पाएअनुसार कति असर पर्नुपर्ने कहाँ कुन ठाउँमा कुन ठाउँमा कति असर पर्ने ठाउँमा हामी चाहिँ नाप्न सकेनौँ। तर हाम्रोमा चाहिँ यहाँ 20-22 घर ध्वस्तै भयो। तर त्यही नजिकै घरहरू एकदम जोखिम जस्तो उसै भइदिने खालको घर चाहिँ जस्ताको तस्तै रह्यो। त्यस कारणले हामीले यस्तै भयो भन्नु सक्दैनौँ। पुरा हाम्रो समाज, हाम्रो शुभचिन्तकहरूले मद्दत गरिरहनु भएको छ। हामीले त्यति दुःखको अनुभव गरेका छैनौँ। त्यसलाई चाहिँ एउटा स्वाभाविक प्राकृतिक नियमको रूपमा लिएका छौँ। त्यति साह्रै दुःखको अनुभव चाहिँ छैन, तर जो नहुनु थियो त्यो भयो। त्यसलाई परिपूर्ति गर्नको लागि अझै केही कसरत गर्नु पर्ला। हामी आफै सक्षम छौँ। भौतिक रूपमा भनेको घरहरू के अरे त्यो 20-22 वटा घरहरू भत्कियो, तर मानसिक असर परेन। त्यसलाई हामीले स्वाभाविक रूपमा लियौँ कि प्रकृतिको नियमले यस्तो भयो भनेर आत्मसात गरेका छौँ। अनि हामी आफू आफै जुटेका छौँ, जसरी हुन्छौँ हामी कसैको भर पर्ने भरमा छैनौँ। हामीले प्राप्त गरिराखेका छौँ, दिनुभएको छ, क्लबहरूले दिनुभएको छ, सरकारले दिनुभएको छ, अझै दिन्छौँ भनिराखेका छौँ। त्यसको प्रतीक्षा गर्नुपर्ने त हामीले स्वाभाविकै प्रतीक्षा त गर्नै पर्यो, नत्र त यसलाई चाहिँदै चाहिँदो रहन्छ भन्ने खालको हाम्रो पाराको घमण्डले अरू बढी पीडितहरूलाई असर पर्छ भन्ने म महसुस गरेर हामी उहाँहरूको सहयोग पनि स्वीकार्छौँ र उहाँहरूबाट सहयोग प्राप्त भएन भने पनि हामी चाहिँ त्यति पीडित अवस्थामा र त्यति हामी चाहिँ बेहालत चाहिँ अवस्थामा यो ठाउँको मान्छे चाहिँ हुँदैन थियो।
गाममा गरे नआएको के भयो त? केही नि भएन। खोइ खानु पो के खान्छ? जाँड खान्छ?
खाना।
जाँड पनि मिठो छैन पो। भन यो जाडोले वाइ नपाई चिसोमा राखेको, हावाले नि भेट्ने, उँधोबाट चिसो, वाइ नपाएको जाँड छ। मिठो भए पो, अस्ति नै अलिक बार मिठो भएको थियो, अहिले त। कटेरा बनाएर बस्या जाडोमा त्यही हो, थाङ्ना भोक्टा ओढ्दै। अस्ति भर्खर एउटा सिरक पाएको थिएँ, कसले ओ तल उसले दिएको, के अरे मोतीलालको छोरा माइलाले।
के आयो?
अरू रातहरू छवटा टिन, अनि पहिले पछि आठवटा टिन, अनि एक तुलेहरूले चाहिँ, तुल्याको दाजुभाइले त्यो टिन चामल, एक बोरा चामल, त्यति हो, अर्थ त आएन। अनि त्यही 15,000 पाथी के अरे त्यो गाविस लाएर त्यत्तिकै।
अनि यो घर चाहिँ आफ्नै खर्चले बनाउनु लाग्नुभएको?
जम्मै आफूले ऋण गरेको भए जम्मै किटा ऋण झिकेर बनाएको।
ए, सरकारले दिन्छ भन्ने सुन्थ्यो त।
दिन्छ मात्रै भने हा, अनि खोइ त अहिलेसम्म त्यो रातो कागज पनि पाखा पाउनु त। दिन्छ त भने हा, दिन्छ कि दिन्न? यी बर्खा लागिसक्यो, के देला? आस मात्रै देखाने। हजुर।
आँसु मात्रै देखाउने हो कि दिने हो कि थाहै छैन।
अनि किन हतार गर्नुभएको त? उसले बनाइदिन्थ्यो कि घर?
के को बनाउने, बनाउँदैन। अब नगरपालिका आयो रे पिल्लर उठाउने भनेर ऊ आयो के रे, अनि पिल्लर उठाएर नै बस्यो, धेरै न त्यो पिल्लर मात्रै उठाएर त्यहाँबाट ल्याउने कुरो न। अनि बल्ल ऋण झिकेर फेरि पहिला अलिअलि ल्याएको थियो त्यही 15,000ले, अनि पिल्लर उठायो र ल्याएर 10वटा भएको एक मुठा र ल्यायो। अनि त्यहाँबाट बस्दा बस्दा भएन भनेर फेरि बुवाहरूले किस्ताबाट ऋण झिकेर अनि गरे। अनि अहिले अलिअलि दिदीसँग माफ गरेँ के अरे, दिदी काठमाडौँ छ नि।
ए, अनि त्यो सरकारको भर परेर बस्यो भने चाहिँ
खोइ हेर्नु आउँछ भने खोइ आएन। अनि त्यो बुवाहरूले यो सिर्जना ब्याङ्कमा उहाँ भन्सार उ गरेको, अनि ऊ त आएर भर्खर जम्मै घर उ गरिसकेको थियो। अनि आएर बुवाहरूले राखेर फोटो खिचेर लिएर गयो। अनि फेरि पछिपल्ट दियो भने
ए, ब्याङ्कले लोन दिएको, ऋण दिएको?
लोन।
कति लिन्छ ब्याज?
ब्याज सयकडाको 2 रुपियाँ क्या
महिनाको कि वर्षको?
महिनाको, सयकडाको।
त्यत्रो ब्याज दिएर त अनि किन ब्याङ्क?
अनि मैले गुठबाट फेरि त्यही 2 रुपियाँ खोइ कति हो कुन्नि म थाहा, त्यही 2 रुपियाँको दरले फेरि के अरे गुठबार हाम्रै गुठबार क्या 15,000 ल्याएर अनि त्यो अरुणलाई फकाएर अनि झ्याल ढोका चिर्न लगाएको। काठ चाहिँ दाइले राजुलाई रमेशलाई लिएर अनि आफ्नै काकालाई लिएर काट्यो। त्यहाँबाट ल न बाबु झ्याल ढोका चिर्दे भनेर त्यसलाई फेरि फकाइ फकाइ अनि पैसा दिन्न भनेर होला ल ल्याएको छु क्या मैले ऋण काटेर भने नि भनेर नापत्याएको क्या पैसा दिन्न भनेर हाँसो पनि लाग्छ। अनि पहिले त्यहाँबाट त पहिल्यै 2000 मागेर लग्यो। अनि बल्ल त्यसको 3-4 दिनमा आएर बल्ल चिरिदियो। 15,000 ल्याएको थिएँ, ब्याज मात्रै दिइराखेको छ अहिले। 3 महिना 3 महिना बस्छ के अरे गुठ।
ए, अनि साईरामहरू को कोले पनि घर बनाइदिएको छ?
खोइ हामीलाई त केही नै गरेन। साईरामले कि केले हो कुनि त तल हाँडी खोले माइलीहरूलाई त फालमको ऊ, अनि यहाँ एउटा लामछाने माइलालाई दिएर रहेछ। हामीलाई त्यो साईराम बार हो र कुनि के हो बार पो भनेको थियो त्यो फालमको डन्डीको घर। हाम्रो तल कलवले चार पाटे उ ल्याएर दिएको थियो।
बेसी।
अलि दिनपछि भरातभुत च्यात्यो। अनि तल विष्णु सरको छोराहरूले तिनीहरूले त्यसले हो कि यो 6वटा टिन र अनि एउटा ठुलो पाल दिएको थियो। ओ त्यो बाख्राखोरतिर टाँगेर बस्दा बस्दा जम्मै च्यात्यो, फेरि भएन भनेर अनि यहीँ पुरानो यही घर भत्काएर अनि फेरि त्यो टिन अनि त्यही पुरानो टिन छाएर बनाएर बसेको जम्मै। अलिक बार त त्यहीँ बसेँ, एक महिना बढी बढी पनि बसेँ त्यो बाख्राखोरमा हो त्यो छेउमा। त्यही घोड्याङ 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 अनि त्यो रेणुकाले दिएको यो पाल ऊ प्लास्टिक टाँगेर बस्यो। अनि त्यहाँबाट बल्ल पछि पो भत्काएर टिन झिकेर अनि बारबेर बारेर बसेको। अनि भित्रभित्र त चिम्बारे बाहिर बाहिर उयो त मात्रै टिनले बारेको।
यो अब चाहिँ कसैले गरिदिँदैन भनेर आफैले बनाउनु लाग्नुभयो।
ऋण खोइ त अब दिन्छ कि दिन्न कि के जाने, दियो भने नि त्यही झिकेको ऋणलाई तिर्नुहुन्छ के अरे, दिएन भने के गर्ने अब, बनाउनु त पर्यो। यतिकैमा बसेर भएन, सुई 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 जाडो हुन्छ। अझै
भुइँचालोमा मान्छे त कोही पनि परेन नि है?
दिउँसो आएको नि। अहिले त 1 बजे 12 बजे हो। म एउटै सबै किरकिटे पहिला आउँदा त दाइ त यता उँधो बाख्रा चराएको थियो, भुइँचालो आयो भुइँचालो, घर त यसरी हल्ले हामी त त्यो भित्री बारीमा गएर नातिनी र म त घोप्टो भएर बस्या यसरी नै हल्लायो। फेरि पछिल्लोपल्ट त त्यहाँबाट जम्मै घर त राका रोको चिराएर राख्यो। फेरि अर्कोपल्ट त बङ्ग गरेर माथि ताल्यो त जम्मै फालिदियो आँगनभरि।
अझै पनि आइरहेको छ, सानो सानो त हल्लाइरहेछ। कुनै वर्ष दिनसम्म आइरहन्छ भन्छ, यो साल नफेरेसम्म। अस्ति नै आएको थियो।
डर लाग्छ होला है आजभोलि त भुइँचालो आयो भने।
लाग्छ नि, हुन त अब त चेप्ला भन्नु ऊ छैन के अरे, यतिले के चेप्ला जस्तो लाग्छ। जमिन हल्लिँदा त म त अलिक दिन अलिक भए एक महिना दुई महिना त त्यो पछि आउँदा त म त ठाडोको ठाडो बसी त्यहाँ बाख्रालाई घाँस काटेको हल्लाको हल्लै हल्लाको टुक्रो बसिनँ पछिसम्म नि ऊ गएपछि नि हल्लिरहेको आफै। जता बस्यो नि भुइँचालो आयो के अरे जस्तो गरेर यसरी नै हल्लिरहेको म त। डर अहिले त चेप्यो नि के होला र भन्ने जस्तो लाग्छ। आउँछ सानो सानो आइरहन्छ।
घर आफैले बनाएको?
अँ दाइ, के गर्ने, जानेको काम अब पैसा लगाएर सक्दैन, आफैले अब जानेको काम आफै गर्छु भनेर तम्स्यो त नि।
अनि अब भुइँचालो आयो भने लड्दैन त यो?
खोइ दाइ, अब लड्दैन जस्तो लाग्यो के अरे, त्यो इस्टामेटले बनाएको हो। खोइ त अब पिलर सिलर उठाएर यता उता जडान गऱ्यो भने जान्न भन्ने कुरा भयो के अरे। अनि सबैले त्यही इस्टामेटले बनायो, अनि मैले पनि त्यही इस्टामेटले बनाएको हो।
कुनै इन्जिनियरहरूसँग सल्लाह ल्याएको छ कि छैन?
छैन दाइ, त्यो त मैले त त्यो सल्लाह त लिएन। त्यही त भने अब अनुगमन टोली आउँदै आउँछ अरे भनेको थियो के अरे, पर्खिँदा पर्खिँदा अब बस्ने ऊ स्थिति नै अब त्यस्तो कटेरामा बसेर त अब बर्खा लागिसक्यो, त्यतामा बस्नु भएन भनेर अनि आफै कस्यो के अरे। अनुगमन टोली चाहिँ पर्खिँदा पर्खिँदा आएन खै। अब उनको लागि कुरेर उनीहरू आउला र गरौँला भने त कहिले कहिले आउने कुरा त गरेको थियो, आउँदैन के अरे।
कुनै संस्थाहरूले सहयोग गरेको छ कि छैन?
अब त्यो अलिअलि मलाई लाउरेहरूले अलिअलि दिएको थियो के अरे। अब गाविसबाट त झन् त्यो आश मात्रै भयो, रेड कार्डसम्म चाहिँ पाएको छ के अरे। सहयोग भनेको अलिअलि त्यही त्रिपलहरू पायो, अन्तबाट त सहयोग गरेन।
यो घर बनाउनहरूलाई सामानहरू कसैले केही पनि दिएको छैन?
त्यही मलाई लाउरे त्यो ज्याबिरे के त्यो मार्छाको दाइहरूले चाहिँ 8वटा टिन र चामलहरू दियो, त्यति हो। अनि यो के भन्छ नि, विष्णु मास्टरको छोरा क्या, उनले चाहिँ अनि 6वटा टिन दिएको थियो। विदेशी सहयोग मात्रै छ, के गर्नु।
अब यहाँ गाउँमा कतिवटा घर हो जम्मा ढलेको बस्न आउने गरेर?
जस्तो भनेपछि 24वटा कि 25वटा छ क्या दाइ, 25वटा हो क्या
कतिजनाले बनायो त?
अहिलेसम्म। पक्का भएको, अब फिनिसिङ भएको चाहिँ यहाँ निर्मलको भयो एउटा, साँचेको दुईवटा, सच्चे कान्छाको तिनवटा, तिनवटा मात्रै भयो के हो, अरू त बनाएको छैन, भर्खर सुरुवात हुँदैछ। मेरो पनि त फिनिसिङ भएको छैन, भर्खर बनाउँदै हो कि।
छ नि
यिनै हो नि, कहाँ काठले छाउँछ त, कस्तो कुरा गरेर
भने मैले पूर्वतिर छाउँदो रहेछ।
छाउँछ। अब काठ पनि त हुनु पऱ्यो नि,
त्यहाँ त यस्तो साल काठ नपाउने छ नि फेरि।
पुरा उति छ होला नि होइन।
अँ, उतिस।
रङ पनि अलि लाउने हो र है दाइ।